हामीलाई अहिले पनि बदनाम गर्ने कसरत गरि नै रहेका छन् । १७ हजार तपाईं हामीले सुन्ने गर्छौं । हामीले भर्खरै केन्द्रीय समितिको बैठकले हामीले सायद केही त्रुटि गर्यौं, हाम्रा यी महान शहीदहरूलाई जुन स्तरबाट सम्मान गर्नुपर्थ्यो त्यसमा हाम्रा शहीद परिवारहरूका दुःख पीर मर्का जति नजिकबाट हेर्नु पर्थ्यो त्यसमा र हाम्रा वर्ग समुदाय जसको बलमा हामी क्रान्तिमा अगाडि बढेका थियौँ र यहाँसम्म आइपुगेका हौँ, त्यो वर्गमा हाम्रा विचार र राजनीतिक मुद्दामा कहीँ न कहीँ हामीले कमजोरी गर्यौँ भन्ने समीक्षा गरियो, तपाईहरुले थाहा पाउनु भएकै छ। र त्यही समीक्षाको र त्यही निष्कर्षको आधारमा अहिले हामी फेरि एकचोटि हाम्रो वर्गतिर नै जोडिने, हाम्रा शहीद बेपत्ता परिवारहरूसँग नै जोडिने र हाम्रा विचार र मुद्दातिर नै जोडिने भनेर संकल्पसहित अहिले अगाडि बढिरहेका छौँ। अहिले पनि हामी पार्टीका बैठकहरूमा फेरि पनि प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध चाहिँ महान शहीदहरूका सपना सम्झिँदै अगाडि बढ्ने जमर्को गरेका छौँ। मलाई लाग्छ यस खालका कार्यक्रम र सबै इमान्दार क्रान्तिकारी र कम्युनिस्टहरू, इमान्दार देशभक्तहरूले यसको गम्भीरतालाई आत्मसात गर्दै जानेछन् र फेरि एकचोटि एउटा नयाँ आन्दोलन र नयाँ विद्रोहले जन्म लिनेछ भन्ने विश्वाससहित हामी अगाडि बढ्दैछौँ।